फेसबुकमा स्टाटस लेखेर दुई युवा युवती बेपत्ता, कर्णालीमा हाम फालेको आशंका, खोजी गर्दै प्रहरी। आज शनिबार बिहान करिब 3 बजेतिर एउटा युवाले आफ्नो वालमा फेसबुकमा स्टाटस लेखे। लामो स्टाटसमा लेखिएको थियो, दशैंको मुखमा हामी दुईजना सदाका लागि बिदा हुँदैछौँ, नभन्दै उनीहरू बेपत्ता भए। हुम्लाको चङ्खेल्ली गाउँपालिका वडा नम्बर 5 पाली गाउँका अन्दाजी 27 वर्षीय हिक्मत बुढाथोकीले लेखेको स्टाटस हो। उक्त पोस्टमा उनले आफूसँगै एक युवतीको पनि फोटो पोस्ट गरेका थिए। उनी थिइन् चङ्खेल्ली गाउँपालिका वडा नम्बर 4 कै अन्दाजी 23 वर्षीय कर्मा मोहर। बुढाथोकीले उक्त स्टाटसमा आफूहरूको दाजु बहिनीको पवित्र सम्बन्धलाई केही व्यक्तिहरूले अनैतिक सम्बन्धको आशंका गरी मध्यराती रक्सीको बहानामा टाउको फुटाएको र हात भाँचिदिएको उल्लेख गरेका छन्। पटक पटक आफूहरूमाथि गम्भीर आरोप लागेपछि आफूहरूले सहन नसकेपछि यो संसारबाट बिदा हुनु परेको उक्त पोस्टमा उल्लेख गरेका छन्। स्थानीयका अनुसार उनीहरू सम्बन्धमा रहेको र शुक्रबार केही बहानामा बुढाथोकीलाई केही व्यक्तिले यातनासहित कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर पोखरेलका अनुसार स्थानीयले उनीहरूलाई कर्णालीमा हाम फालेको देखेको र अहिले खोजी कार्य भइरहेको छ। उहाँहरू दुवैजना बिहान करिब 8 बजेतिर कर्णालीमा हाम फालेको स्थानीयहरूले देख्नु भएको रहेछ। अहिले हाम्रो टोली खोजी कार्यमा लागेको छ, जनता मिडियासँग उनले भने। बेपत्ता भएका हिक्मत बुढाथोकी चङ्खेल्ली गाउँपालिकामा शिक्षा शाखामा कार्यरत थिए। उनीहरूको खोजी कार्य भइरहेको छ। विस्तृत विवरण आउन बाँकी छ।